एकातर्फ प्रधानमन्त्री बाहेक अरू नसोच्ने सभापति शेरबहादुर देउवा, अर्कातर्फ महाधिवेशनकै अन्यलता, जहाँ आफैले छत्रछाया दिएको केटो महामन्त्री गगन थापाको आक्रामक तयारी र सक्रियता। यी घटनाक्रमले झसङ्ग भएका नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला नयाँ तयारीसहित फिल्डमा उत्रिएका छन्। केही दिन अघि सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा देउवा पक्षका नेताहरूको बैठक बसेको थियो। सो बैठकमा देउवा पक्षका 11 जना नेताहरूको सहभागिता रहेको थियो भने पार्टीको 15औं महाधिवेशनबारे छलफल भयो। बैठकमा सभापति देउवाले महाधिवेशन गर्ने दायित्व आफ्नो भएकाले समयमा गर्नका लागि वातावरण निर्माण गर्न तयार रहेको बताएका थिए। हुन त दुई कार्यकालभन्दा बढी सभापति हुन नपाउने व्यवस्था रहेकाले देउवा अब सभापति हुने आधार छैन। तर सत्ता राजनीतिमा रहिरहन उनलाई विधानले बाधा नदेखिँदा 2084को मङ्सिरमा हुने चुनावमा टिकट वितरण गर्नु महत्त्वपूर्ण छ। त्यसका लागि सभापतिमा कायम हुनुपर्ने उनको चाहना हो भने यसले महाधिवेशन चुनावपछि मात्र हुने पक्का जस्तै छ। त्यसले काङ्ग्रेसमा हलचल देखिँदा त्यसको प्रभाव शेखरमा पनि देखिएको हो, जहाँ उपप्रधान तथा सहरी विकास मन्त्री तथा काङ्ग्रेस नेता प्रकाशमान सिंहले समेत महाधिवेशन समयमै नहुने प्रष्ट सङ्केत गरेका छन्।
आफ्नो र आफ्नो चाहिँ गुटहरू उपगुटहरूले चाहिँ आफ्नो चाहिँ इन्ट्रेस्ट अनुसार चाहिँ काम अगाडि बढाउनु खोजेको कारणले गर्दाखेरि नै यो आएको हो। अहिलेसम्म मैले भने नेपाली कङ्ग्रेस पार्टीको चाहिँ भनौँ बहुदलीय व्यवस्था पुनर्स्थापना भएदेखि नै यो समयमा चाहिँ के हो भन्दाखेरि 4 वर्षमा त कुनै पनि महाधिवेशन भएको छ, भएकै छैन त।
उता कोइरालाको डरसँग देउवाको अप्रिय निर्णयको सङ्केत समेत जोडिएको छ। पार्टी विधान अनुसार देउवा नेतृत्वको वर्तमान केन्द्रीय कार्य समितिको पदावधि 2082 मङ्सिरमा सकिन्छ। त्यसपछि संविधानत 1.5 वर्ष महाधिवेशनको मिति लम्ब्याउन सकिने भए पनि यही व्यवस्था अनुसार पनि 2084 जेठभन्दा पछि जान सक्ने अवस्थामा काङ्ग्रेस छैन। 2084को वैशाखमा हुने स्थानीय तह र मङ्सिरमा हुने प्रदेश तथा प्रतिनिधि सभाको चुनावलाई कारण मान्ने र त्यसपछि मात्र महाधिवेशन देउवाको आशय हो भने त्यो मेल नखाँदा यसलाई छल्न नयाँ पार्टीसँग मर्ज वा एकीकरण गर्नुको विकल्प छैन। जुन विकल्पबारे देउवाले आफ्नो गुट बैठकमा मुख खोलेको चर्चाले सभापतिको लाइनमा रहेका शेखर झस्किँदा देउवाले उत्तराधिकारी नतोकेका कारण संस्थापनका नेताहरू लाखापाखा लागिरहेको अवस्था छ। यो अवस्थामा आफूले छानो दिन सक्ने अवस्था सिर्जना गर्नु उनका लागि आगामी नेतृत्वको आधार तय गर्नु पनि हो। यही कारण यी दुवै डर र फाइदाका लागि शेखर सक्रिय भएको पक्का हुँदा यही कारण आफ्नो गुटको भेला गर्दै उनले पार्टीको महाधिवेशनलाई आम निर्वाचनपछि धकेल्न खोजे काङ्ग्रेस कमजोर हुने बताएका छन्। सभापतिमाथि दबावकै लागि यही सर्कोमा काङ्ग्रेस एमालेकरण हुन्छ कि भन्ने डर रहेको भन्दै सरकारलाई समेत लपेटेका उनले समयमै महाधिवेशन नहुने विषय स्वीकार्य नहुने चेतावनी दिएका हुन्।
नेपाली कङ्ग्रेस कमजोर भएको छ। अधिवेशन पनि कहिले हुन्छ ठेगान छैन हाम्रो। 84मा गर्ने भनेर 84 पछि चुनावपछि गर्ने भनेर भनिरहेका छौँ। तपाईँहरूले साथीभाइहरूलाई भेट्दाखेरि कुरा गर्दाखेरि अधिवेशन समयमा गर भनेर प्रेसर दिनु पर्यो। साथीभाइहरूलाई पनि सामाजिक सञ्जालमा पनि तपाईँहरूले त्यसलाई लेख्न थाल्नु पर्यो। दोस्रो कुरा चिन्ता मलाई कहाँ लागेको छ भने राज्य नै एमालेकरण भइरहेको छ कि भन्ने चिन्ता देखिरहेको छु।
अहिले सभापतिको लाइनमा शेखर एक्ला पात्र होइनन्। उनैले छत्रछाया दिएका र सभापति छोड्ने बाचाका आधारमा संसदीय दलको नेता भिड्ने अवसर पाएका गगन थापा यो दौडमा छन्। यसको अर्थ युद्धस्तरमा खटिएका गगनको क्षति न्यूनीकरण शेखरको बाध्यता हो भने गगन देउवासँग निकटता बनाइरहेका छन्। त्यही अवस्थामा गुट फेर्न तयारी देउवाका मान्छे तान्नु शेखरको रणनीति र आवश्यकता दुवै देखिँदा उत्तर दिन मात्र भए पनि उनको सक्रियता स्वाभाविक बाध्यता देखिन्छ।